सुनसरीको बर्जु घटना छानबिनका लागि सुनसरी प्रशासनले छानबिन समिति गठन गरेको छ। सुनसरी प्रशासनले घटना छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल संयोजक रहेको समितिमा जिल्ला प्रहरी कार्यालय सुनसरी डीएसपी नरेन्द्र कुमार कार्की, सशस्त्र प्रहरी बल 4 नम्बर गढका डीएसपी मित्रलाल श्रेष्ठ सदस्य रहेका छन्। त्यसैगरी राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी समेत छानबिन समितिको सदस्य रहेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले गठित समितिलाई महोत्सवको क्रममा भएको आगजनी र तोडफोड सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरी 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको जानकारी दिनुभयो। यसैबीच सुनसरी प्रशासनले घटना सम्बन्धमा पत्रकार सम्मेलन समेतको आयोजना गरी आफ्नो धारणा सार्वजनिक गरेको छ। सो क्रममा प्रशासनले महोत्सवमा भएको घटनामा बर्जु गाउँपालिकाको कार्यालय पूर्ण दोषी रहेको जनाइएको छ।
विराटनगर आइसक्दा र प्रशासनले मलाई अनुरोध गरिसक्दा यो कार्यक्रम नगरौँ भन्दा समेत उहाँहरूले टिकट वितरण, बिक्री वितरण जारी राखेको, त्यहाँ मान्छे भेला गर्ने काम जारी राखेको भन्ने स्वयं त्यो उसको भिडियो रिपोर्टमा पनि आएको अवस्थामा त्यहाँ सबैबाट टिकटको बापत रकम सङ्कलन गरेको र त्यहाँ कार्यक्रम सञ्चालन नहुँदाखेरि भिड उत्तेजित भएर त्यो घटना हुन गएको छ। र त्यहाँ प्रहरीको हाम्रो सुरक्षा निकायको पर्याप्त उपस्थिति थियो, तर सुरक्षा कारवाहीहरू केही अगाडि बढाउने अवस्था गर्दाखेरि त्यहाँ मास करिब 8-10 हजारको सङ्ख्यामा रहेको भेला जम्मा थियो। त्यो मासहरू अनियन्त्रित भएर भागदौड मचिँदा त्यहाँ नागरिकको समेत ज्यानको हाताहाती हुने अवस्थालाई मध्यनजर गरेर प्रशासनबाट सुरक्षा कारवाही खासै त्यसलाई जस्ट व्यवस्थापन गर्ने, संयोजित गर्ने र नागरिकलाई त्यहाँ त्यो भेला भएको ठाउँबाट घरतर्फ डोर्याउनको लागि हामीले हरेक प्रयास गऱ्यौँ। त्यतिका बावजुद त्यहाँ नागरिकको जनको क्षति नभए पनि त्यहाँ धनको क्षति अर्थात् गाडीहरूमा आगलागी भएको छ र त्यसको बारेमा यहाँहरूलाई सम्पूर्ण विवरणहरू म प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छु। र यस सम्बन्धमा एउटा छानबिन समिति गठन भएको छ। छानबिन समितिले एउटा प्रतिवेदन दिएर सत्य तथ्य ल्याउने नै छ र नेपाल सरकारले के अरे नेपाल प्रहरीले छानबिन के अरे कुनै पनि घटनाको अनुसन्धान गर्ने जिम्मेवारी रहन्छ। नेपाल प्रहरीले समेत अनुसन्धान अधिकारी तोकेर यो घटनामा दोषीको, योजनाकारको र त्यो दोष बमोजिमको नेपालको प्रचलित कुन कानुन बमोजिम के कारवाही गर्न मिल्छ भनेर उहाँहरूले अब त्यसको प्रतिवेदन बनाउनुहुन्छ र दोषी र दोषको कसुर बमोजिम प्रचलित कानुन बमोजिम त्यसको कारवाही प्रक्रिया अगाडि।
महोत्सव आयोजकमा रूपमा रहेको गाउँपालिकाले प्रशासनको निर्देशन अटेर गर्दा दुर्घटना भएको प्रशासनको ठहर छ। प्रजिअ यादवले महोत्सव रोक्न गरिएको आफूहरूको पटक पटकको प्रयासलाई गाउँपालिकाले व्यवस्था गरी मनोमानी गर्दा दुर्घटना निम्तेको पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले मानवीय क्षति रोक्न भिडमाथि बल प्रयोग गर्न नसकिएको जिकिर गर्नुभयो। घटनामा चारवटा भारतीय नम्बर प्लेटको स्कर्पियो, एक थान मोटरसाइकलमा आगजानी भएको थियो। क्षतिको विवरण भने संकलन भइरहेको प्रशासनले जनाएको छ। घटनाको सम्बन्धमा स्वयं भारतीय कलाकार खेसारी लाल यादवले व्यक्तिगत फेसबुक पेज मार्फत आयोजकको कमजोरी भन्दै 1.5 करोड बराबरको क्षतिपूर्तिको दावी गरेका छन्।